सही हो। Yo guys, welcome back to my channel MAGRG, म गुरुङ र दिनको सुरुवात भइसकेको छ र first of all welcome back to my vlog, back to के भन्छ यार, सरी बिर्सेँ यार भाइको डाइलग यार। ल ठिक छ, त्यो कुरा छोडिदिउँ। सुरुमा चाहिँ सबैजनालाई Happy Mother's Day, Happy New Year भनिदिनु लागेको थियो झुकेर। ल घरमा चाहिँ आज कोही पनि छैन, सबैजना मामा घर गइसकेको छ। म चाहिँ अब अल्छीको ढक परिहालेँ। सो म भर्खरै उठेको थिएँ, अब भर्खरै जानु लागेको होइन, उठ्न त अघि नै उठेको थिएँ, तर आजकल फेरि त्यो एउटा गेम खेल्छु होइन भैलो। Happy Mother's Day, Happy Mother's Day. किन same to you? Thank you. Yes भाइ, त्यतिकै छ भाइ, ब्याङ। Thank you. ल सबजनाको मदर्सहरू खुसी हुनु होला। र हाम्रो चाहिँ यताको बाबुहरू चाहिँ कोही आएन जस्तो लाग्यो यार, बन्द छ यार। उह माका डक्स, मलाई शङ्का लाग्थ्यो यिनीहरू आएको छैन भनेर, किनकि अब गयो होला नि त कतै मदर्स डे हो। यिनीहरू आएको छैन उलुलुहरू, घुम्न गयो क्या। मेरो मोबाइल चार्ज गरेर राखिदियो है, धन्यवाद। कति चाहिँ केटाहरू के गरेछ, एक लुक्स हानेर भागिहाल्नु पऱ्यो क्या, धेरै त बस्दिनँ, एक लुक्स मात्र हानेर जान्छु म। के गरेछ अपडेट त लिनु पऱ्यो नि त, अरू केही नलिए पनि होइन। हाय तेरिका के छ हाम्रो हजुर, कस्तो भयो तपाईँको रेस?
राम्रो भयो यार। तिमीलाई अब स्पोन्सर गर्छु भने दाइले एउटा ब्रेक हालिदिनु पऱ्यो पछाडिको।
त्यस्तो नो नो नगर्ने काम चाहिँ म गर्दिनँ भन्छु है त है। ल केटा यस्तै छ जिन्दगी। ल अनि आज चाहिँ यो बाइकमा मेरो लङ राइड लेखनाथसम्मको फर्स्ट टाइम होइन। यो बाइकको चाहिँ के भएछ भने चाहिँ पावर बबाल छ, त्यो अर्को सिजी भन्दा बबाल पावर छ, तर प्रब्लम चाहिँ बेला बेलामा चाहिँ यस्तो स्मुथ हिँड्छ होइन, बेला बेला भुरभुर भुरभुर गर्छ कि, त्यो चाहिँ के भएको नि थाहा छैन। स्टार्ट पनि हुन्छ कि हुन्न यार, ए स्टार्ट चाहिँ एक सर्टमा भइदिरहेको। ल ठिक छ, स्टार्ट सिस्टार्ट त भयो के अरे, अब रिभ्यू पनि आउँछ, बाटोतिर भेटौँ है त केटा। पैसाहरू ल मिठो कुदिरहेको छ यार, तर बेला बेलामा भुरभुर चाहिँ कस्तो बेला हुन्छ भने केटा यत्तिकै चाहिँ हुँदैन होइन, झ्याप्प उस अहिले चाहिँ भुरभुर भयो फेरि, तर हेरे कुद्न चाहिँ हरियो कुद्छ यार, कसम। हेरे फुल टोटल के बिस्तारै चलाउँदाखेरि डाइरेक्ट फुल टोटल लियो भने चाहिँ भुरभुर गर्दो रहेछ बेला बेलामा फेरि कडीहरूमा, तर नतानेर होला के हो के हो त्यो पावर चाहिँ बवाल छ होइन। त्यो अर्को सिजीको भन्दा यसको पावर हो डेन्जर छ, तर मलाई फेरि अर्को सिजी नै मनपर्छ क्या। यो मेरो फेभरेट बाइक हो, यो चाहिँ अब सेकेन्डमा पर्दैन यार नढाँटी। यस मजा आइरहेको छ यसको चाहिँ मलाई उस भएन कि, त्यस्तो माया बसेको छैन कि यो बाइकसँग, कसम ढाँटे होइन। तर बाइक चाहिँ मक्खन छ, हल्का ह्यान्डल बाङ्गो छ होइन, ह्यान्डल चाहिँ नयाँ नै हो कि, तर यसको अर्को के कुरा बाङ्गो छ थाहा छैन। तर कुटीले चाहिँ लेदमा लगाएर एकैछिनमा बनाइदिन्छ भनेर लेद हान पनि पाएको छैन, त्यस्तो छ कुरा। अनि छ मौसम चाहिँ एकदम राम्रो छ, हल्का फुल्का पानी पनि पऱ्यो, मुखबाट धुप पनि चुहियो यार। अनि यो चस्माको पनि फर्स्ट टाइम युज गरेँ, राम्रो हुँदो रहेछ। सो गाइस अलमोस्ट हामी मामा घर चाहिँ पुगिसक्यौँ होइन। म चाहिँ एकदम धेरै पछि, कति महिनापछि आएको, लास्ट टाइम कहिले आएको याद पनि छैन यार राम्रोसँग नढाँटी। किन भनेको यो चाहिँ मेरो मामा घर दुईखे पानी होइन, जहिले नै आउँदाखेरि देखाइरहेको हुन्छु मैले होइन, तर धेरै पछि आएको हुनाले चाहिँ अलि राम्रोसँग देखाउन खोजेको क्या। तर फेरि बाइकमा छु है, बाइकको स्वरले अलि राम्रोसँग सुनिदिनु होला। ए बुच्चा, ए बुच्चा, यति धेरै घर बनाइसकेको छ कि त आमा। मेरो मामा घर चाहिँ यतापट्टि हो कि, आठै घर चाहिँ तल हो, मामा घर चाहिँ यतै हो, यताभित्र छ क्या। तिनवटा लस्कारै छ, मजा आउँथ्यो बच्चामा। अनि पहिला पहिला यहाँ स्कुल पनि थियो कि, यहाँ यार उडाइदिएछ कि, यतै कतै थियो कि अरे स्कुल यार। राम्रो छ। यति धेरै बस्ती भइसके पनि त्यस्तो ह्या हु भ्या भु छैन कि, त्यस्तो हल्ला खल्ला राम्रो छ। उ त्यो भित्रको घर कस्तो राम्रो हो यार, पुरा भित्रभित्र पुरै उस गरेछ कि, त्यो रुखै रुख होइन यार, बोट बिरुवा रहेछ पारे रहेछ। अहिले सम्झ्यो भने म झरेर खिचेर देखाउँछु। अहिले चाहिँ बिहान मैले केही पनि खाएन, आमाले फोन गरेको थियो, अझै आएनस् कुनै के के भनिरहेको थियो क्या अरे, त्यहाँबाट खुइ खुइ जाम भयो है। दादा चाहिँ पुग्यो, भित्र के गरिरहेछ यहाँ।
आउने बित्तिकै एप्स खाएर भागिहाल्ने हो। Bye bye. नाइ, ह्याप्पी मदर्स डे सबैजनालाई। Thank you for good food. Happy. चल्दै सब घर घर थाहा हुन्छ के भन्छ त्यहाँ के सुमी खोइ ल केटा चल्दैछ टन्न खाइयो है। यस त्यही हो, अरू त केही पनि होइन। यो चाहिँ मेरो आथेको घर हो, दामी छ। यसो देखाइदिउँ न। अब आज केही पनि बनाएन क्या केटालाई। यसको नाम चाहिँ टाइगर हो है, तर बाघ चाहिँ होइन केटा, कुकुर हो। टाइगर, टाइगर, यसले मान्छेलाई नामै नचिन्दो रहेछ। टाइगर, यसलाई नाम थाहा आफ्नो हो। बल्ल फोकस गरेर हेऱ्यो होइन। यता चाहिँ सानो फार्म छ, फार्म भन्नाले अब सानो बारी बारी छ यता चाहिँ हाम्रो आथेको चाहिँ। ओए लामो यो चाहिँ बारी हो, यो टोइलेट हो कि क्या हो है। त्यो बाख्रा साख्रा पनि छ, च्याक्क लाएर बाख्रा हो। कतिवटा बाख्रा हो नि। यो त भैँसी हो कि के देखिरहेको थियो। ओ भैँसी, कहाँ भैँसी देखेको थिएँ यार मैले अघि यार। यहाँ यार यस्तो छ। अनि हिजोसम्म चाहिँ पानी पर्ला जस्तो भएको थियो, म फेरि स्कुटरमा आएको हो नि त केटा हो। अनि प्लस फेरि जाडो भयो भने टेन्सन हुन्छ, पानी पऱ्यो भने सब कपडा सपडा सब भिज्छ नि त, त्यो टेन्सन हुन्छ कि। टाइगर हेर केटा, टाइगर टाइगर डेन्जर ठुलो छ, आइज। होइन त, आमामामा कत्रो ठुलो है। ओए गुजु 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 टाइगर वाङ्ग टोक्दियो भने त है मासलाई आन्द्राभुँडी सान्द्राभुँडी सब खान्छ। यो गनाउँछ कि गनाउन्न यार, सुक्नु पऱ्यो यार। कुनै कुनै कुकुर त डेन्जर गनाउँछ क्या, जस्तै हाम्रै घरको कुकुर ट्रबलै यो डेन्जर गनाउँछ। त्यो फेरि सानो जातको भए पनि कस्तो गनाउँछ, त्यो चाहिँ अलिअलि गनाउँदो रहेछ, त्यस्तो नगनाएको रहेछ। मजा लाग्छ यार कुकुरहरू यार मलाई, किन हो किन यार। यता हेर त, गुजु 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 गुजु। जर्मन सेफर्ड है, कपालै कपाल। जा भित्र, यसो खानेकुरा हेर्नु त्यहाँ, आमा, मासै मासु छ। Bye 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 bye. ल केटा हो, त्यही हो, अब घरतिर जानु पऱ्यो। घर जानुभन्दा अगाडि यस्तो एक राउन्ड हानिदिन्छु मैले। अब रिठेपानी हल्का फुल्का देखाइदिन्छु तिमीहरूलाई, रिठेपानी कस्तो छ भनेर। हुन त तिमीहरू नै आयो होला है, कतिजना त आएको पनि छैन होला अहिलेसम्म यो ठाउँमा यार, धेरै जस्तो चाहिँ आयो पक्कै पनि। यो हो रिठेपानी, च्याक्क लाएर यताबाट जान्छौँ अब हामी। कतिजना त यहीँको मान्छेले पनि हेरेछ होला है, भन्नाले अब विदेश सिदेश कता कता होला नि त। ओहो धन्न उडेको म, मेरो मिस्टेक हो यार त्यो त यार। ल यो चाहिँ समाज घर हो क्या होइन रिठेपानीको। यो सानो ठुलो प्रगति चोक आमा समाज भवन। अनि हो यो चाहिँ के हो मलाई अहिलेसम्म थाहा छैन। स्कुल रहेछ यार, स्कुल रहेछ। यताबाट गयो भने त कहीँ पनि पुग्दैन होइन। यताबाट चाहिँ खै के गरेर राखेको छ। ओए यो चाहिँ डोबरमन होइन, डोबरमन। यसको खुट्टा अलिकति उस भएर रहेछ डोबरमन। म चाहिँ तिमीहरूलाई भरे उता मेरो उसतिर लान्छु यार तिमीहरूलाई, के भन्छ अरे डाइरेक्ट। ओए यहाँ त मिठो ग्राउन्ड बनाएर रहेछ त यार। या अँ भाइ, मामा घर आएको नि साला। होइन घर जाँदै हो। अँ फर्किँदै। अँ तेरो घर यतै हो? ए हुन्छ हुन्छ भाइ। यही भाइसँग म अघि भर्खर ठोकिन लागेको थियो घोप्टिएर, तर भाइले ठ्याक्क चिन्दो रहेछ, ठिकै छ। यतातिर पनि बवाल बवाल बनाएर रहेछ यार हेर्न। तर यो तलतिर त बाटो त छुइनँ कि होइन, तर त्यस्तै छ। म मेरो ठ्याक्क मामा घर चाहिँ कुन चाहिँ हो भनेर देखाइदिन्छु है। पहिला त कस्तो खाली थियो कि, यति धेरै घर पनि थिएन है। हुन त घर भएको त राम्रो हो, यो विकास हुँदै हो, सुधार हुँदै हो, जति धेरै बस्ती आयो उति नै विकासहरू हुन्छ होइन। यो यस्तो पनि बाटो कहाँ थियो त पहिला त लोडालो, यहाँ त बाटै थिएन जस्तो लाग्थ्यो यार। उतापट्टि चाहिँ बाटो थियो, यहाँ चाहिँ खल्त्याङ खुल्तुङवाला थियो। तर भाइब्स चाहिँ मिठो हान्छ क्या, डेन्जर स्माइल दिँदै हेऱ्यो त्यहाँ। हेर्न कति धेरै जग्गा छ कि, घर बनाउँदैछ कि यहाँ। तर यहाँ चाहिँ मलाई घर सर किन्न छ भने होइन, रिठेपानी पनि वान अफ the best ठाउँ हो कि घर जग्गा किन्नलाई। अब भोलिको दिनमा म पनि अब हल्का के अरे रियल इस्टेटतिर पैसा कमाएको छ भने रियल इस्टेटतिर लाग्नु पर्ला होइन। तर अहिले त छैन यार केटा, अब हल्का फुल्का बाइकको कारोबार त गर्छु कि होइन, रियल इस्टेटसम्म चाहिँ पुगेको छैन। त्यो कुनै दिन पुग्छु होला, हेरौँ हेरौँ, होप फर the best होइन।
दामी छ के रिठेपानी हेर्न भाइब के, यस्तो शान्त होइन, शान्त छ, त्यस्तो गर्मी पनि हुँदैन। हुन त आज मौसम पनि राम्रो भएर होला गर्मी नभए। बाटोहरू टन्नै छ के त, यताबाट जाने पनि छ, उताबाट जाने पनि छ होइन, कता कताबाट जान्छ। मेरो मामु घर चाहिँ ठ्याक्क आउनु लाग्यो। त्यो त पुरानो घर। मेरो मामा घर चाहिँ ठ्याक्क कुन हो भने चाहिँ तिनवटा मामाहरू छ। तिनवटा मामाहरूमा चाहिँ एउटा मामा बित्नु भयो, भुवन मामा चाहिँ, अर्को दुईवटा मामा यो उतै थियो, अर्को मामा कता है। एउटा मामा घर यो हो होइन, एउटा यो हो, त्यो हो, अनि एउटा ऊ त्यो हो। तर सबसे ओजी चाहिँ यो हो के, हाम्रो मामा घर चाहिँ के, यो चाहिँ सबसे ओजी हो कि। त्यतिखेर चाहिँ सुरुमा यो मामा घर हुँदाखेरि चाहिँ यिनीहरू कुनै पनि घर थिएन, यो पनि थिएन, यो पनि थिएन होइन। अनि उतापट्टि त केही थिएन केटा, अहिले उतापट्टि सबै बाजेको जग्गा थियो। पछि त अब बेच्दै के गर्यो बाजे बितिसकेपछि होइन। रोकेँ म उतापट्टि देखाउँछु है। अहिले त हाउसिङ बनाइदिएछ कि केटा उतापट्टि त के, उतापट्टि रोकेँ म, यहाँ त झर्छु यार, देखाउँछु भन्दा पनि झर्छु। यहाँको हल्का फुल्का स्टोरीहरू म सुनाउँछु है त आज मामा घरको। दामी आउँथ्यो कि पहिला, म यस्तो मजा लाग्थ्यो होइन। अहिले त अब ठुलो भएर नि होला, अब बच्चामा यस्तो मजा लाग्थ्यो होइन। अनि हरियो हरियो नर्कुलो छ नि यहाँ, यहाँ पौडी खेल्थ्यो कि मुला कसम, धरो धरोमा ढाँटे होइन। अहिले त म चाहिँ पानी पनि नआउँदो रहेछ त लाम्टो। त्यो पानी आउनु आजकल यहाँ? हजुर? ए खोला? ए भत्केर पानी नआउने हो यता? ए 15-16 गतेतिरबाट आउँछ अरे होइन। अहिले यस्तो फोहोर बनाएको छ यार, कस्तो फोहोर गरेको त नि यहाँ, कस्तो फोहोर गरेको है, यस्तो घिनलाग्दो गरेछ छ्या। यस्तो मजा आउँथ्यो कि पहिला केटा हो होइन। अनि यहाँनिर चाहिँ के छ भने चाहिँ होइन, पहिला एकचोटि चाहिँ के भएको थियो भने चाहिँ मैले कुखुरा पनि भेट्टाएको थिएँ होरे खोलामा कसम। म यहाँ पुरा पौडी हान्दै थिएँ होइन, माथिबाट पुरा कुखुरा बग्दै आएको थियो, मैले समातेर उस गरेको थिएँ कि, पछि खाइदिएँ क्या, मैले त थाहा भएन, मैले आमालाई हो कि हाजुहरूलाई कसलाई दिएको थिएँ होइन, मामाहरूलाई। अनि ऊ त्यहाँनिर चाहिँ उस छ क्या, यस्तो उस छ क्या, चिप्लेटी खेल्ने ठाउँ क्या, तर त्यहाँनिर चाहिँ म खेलेनै क्या जिन्दगीमा कहिले पनि। कस्तो घिनलाग्दो बनाएको है दिदी खोला त है।
माथिबाट बगाउँदै बगाउँदै लिएर आउँछन्।
ए माथिबाट आएकोहरू हो यो? ए त्यस्तो घिनलाग्दो बनाएको छ यार त। हो। यहाँलाई तनाव यहाँ देख्यो, त्यही भएर केटा तिमीहरूले घरतिर अब मान्छेहरूले, तिमीहरूले त होइन होला, मान्छेहरूले फाल्छ नि त, कहाँ कहाँबाट कहाँ कहाँ फाल्छ, यहाँसम्म आइपुग्छ कि। अब यहाँ पो, यहाँ मैले पो यहाँ देखेँ होइन, कति धेरै यस्तो नर्कुलोहरू त कति छ कति छ नि होइन त नि, कहाँ कहाँ पुग्यो होला पहिला। अनि यहाँनिर चाहिँ डर लाग्थ्यो कि म कहिले पनि खेलेन होला। यहाँनिर चाहिँ ओह्रालो छ होइन, चिप्लेटी खेल्न मिल्थ्यो कि, तर म चाहिँ कहिले पनि खेलेन। यस्तो सानोमा खेल्थेँ यार पौडी, हेर्न कति सानो छ कि यो, हेर्न ल, यी यत्रोमा डेन्जर पौडी खेल्थेँ यार छ्या। तर त्यस्तो प्रो चाहिँ छैन म नढाँटी, किनभने जस पौडी भन्नाले अब हाम फालेर यसो उस गर्ने, भिज्ने बस्ने त्यही गर्थेँ कि। यो सबसे हाम्रो मामु घर चाहिँ ओजी मामु घर, ओजी मामु घर चाहिँ यो हो। अनि पछाडिपट्टि चाहिँ देख्न सक्छ होइन, सबै हाउसिङ बनाएको, पहिला केही थिएन, पहिला सब खाली थियो, यहाँ नि थिएन, त्यहाँ नि थिएन। यहाँनिर चाहिँ एउटा दोकान थियो भित्रपट्टि होइन, यहाँ चाहिँ ढोका थियो भित्रपट्टि, हाम्रो बाजेको दोकान थियो एउटा बाजेको होइन, अर्को बाजेको दोकान थियो, अर्को बाजेको होइन होइन, हनुमानको थियो कि त्यहाँ। अनि यहाँनिर चाहिँ हेर त सबै हाउसिङ बनाएको छ। तेरिका। तपाईँ कहाँको हो दिदी? कहाँको, कुन घरको हो तपाईँ? यहाँको हो? ए शान्तिको पर्छ? ए शान्तिको बजे हो। ए बाजेको घर हो कि मेरो? तर आन्टीले मलाई चिन्दैन, मैले नि आन्टीलाई चिनेन तर। ए तपाईँ? कान्छी बजे अब को पर्छ को पर्छ थाहै छैन। ए बजे पर्छ हो। मलाई चिन्नुहुन्छ पहिला न? हाम्रो बाजेको घर हो कि बाजेको? आथी हो मेरो। कल्पना भन्नाले आथी। बाजेले, ओ बाजे सन्चै हुनुहुन्छ?
यहाँ के के थियो, यहाँ पौडी खेल्छौँ भन्छन्, शान्तिको को पर्नुहुन्छ भन्छन्, अब बजै यमलाई नि भन्छु कि त्यही र।
को बाबु हो यो?
ल को बाजे मलाई चिन्दै नचिन्दो रहेछ त तेरिका। ल म को हो भन्नु ल।
के अरे माइलीको छोरो।
आ, को बाबु रे बाजेले आँखै आँखै देख्दैछ।
आएको देखेको थिएँ कि बाबुलाई त्यहाँ। आएको देखेको थिएँ।
आज तल होइन, सबै तल छ, म चाहिँ फर्किदिएँ हो कि, अनि यसो देखाइदिएको कि।
को को आएको छ?
गाडी लिएर आएको देखेको थियो कि।
अँ।
त्यो त्यहाँ कुमारले चिनाइदिएको थियो।
अँ, ए कुमार त कहाँ?
खोइ त्यतै उनीहरू कता।
बिहा गर्यो?
त्यसले दुई फेर गरिसक्यो बिहा।
दुईचोटि? ए हो र? किन?
खोइ किन किन दुई फेर।
अहिले चाहिँ ठिक छ होला नि जेस।
अहिले ठिकै छ।
कुमारले त तिम्रो त खुब कुरा गरिरहेको छन् गर्नलाई।
हो।
किन कुमारले चिनाइदिएर मलाई नि।
ए हेर्ने दिन्थ्यो नि त। अनि म त ढिलो आएँ, आमाहरू चाहिँ तास खेल्दै बस्यो। त्यही त हो, आमा बज्यै झ्याउ लाएर टाइम पास गर्नु तास खेलेर बसेको थियो। म झ्याउ लगाइहालेँ, पानी पर्छ, अनि म फेरि बाइकमा आएको थियो बिजोग हुन्छ। अनि आज यसो मेरो मामा घर देखाइदिएको कि मान्छेहरूलाई।
माइलीको छोरा पो उसो भए।
यहाँ हाम्रो आमालाई फेरि यतातिर माइली भन्छ कि। फेरि हाम्रो आमाको चाहिँ चारवटा, एउटा दुईवटा तिनवटा चार पाँचवटा हो यार, पाँचवटा दिदीबहिनी हो। अनि त्योमा चाहिँ सेकेन्ड पर्छ क्या, अनि सेकेन्डलाई माइली भन्दो रहेछ होइन त नि। अनि त्यो माइली माइली भन्छ, त्यो भने पनि चिन्छ। हुन त अरू नि माइली हुन्छ, टन्नै हुन्छ माइली।
तेरो बाजे मेरो मामा भयो क्या, फेरि तेरो बजे चाहिँ फेरि मेरो भान्जी भन्छ, मामा भन्छ तेरो मम्मी बा बजेले। अनि तिम्रो मम्मी चाहिँ मेरो नातिनी भयो।
ल ठिक छ। यस्तै छ केटा हो, यस हाम्रो मामा घर चाहिँ नि एकदम घरहरू।
धम्पुसे यो त्यहाँ नि त्यहाँसम्म धम्पुसे घर।
सब धम्पुसे है?
यो।
त्यो धम्पुसेको खलक। त्यही।
पहिला धम्पुसे टोल हो, अहिले मिलन टोल।
ए अहिले चाहिँ मिलन टोल भन्छ यसलाई?
के अरे मिलन होइन के अरे
सङ्गम टोल।
सङ्गम टोल। सबै मिलेको अरे, सबै जात।
ए सबै जात फेरि त्यो पनि हो। ठिक हो, ठिक हो। ल ठिक छ केटा। त्यस घरहरू चाहिँ पहिलाभन्दा चाहिँ एकदम धेरै बनेछ होइन, तर जति धेरै घर बने पनि यता चाहिँ एकदम शान्त, त्यस्तो ह्या हु छैन के। कहिले कहिले त हुन्छ होला।
यहाँ हुँदैन।
ए, हुँदै हुन्न।
त्यस्तो छैन।
अनि दोकान किन उडाइदिएको त?
दोकान बजे गयो के अरे, पहिला बजे गएपछि उडाइदियो, म एक्लै कहाँ भ्याउनु त नि।
है हत्तेरिका, यस्तै छ।
खोइ पहिला बजे हुनेसम्म चल्यो क्या, त्यहाँदेखि अब म एउटा जागिर पनि थियो, त्यतिखेर छुटेकै थिएन।
हजुर हजुर।
अनि घर अब कोही नभए छुटाइदियो।
ल ल बाजे गएको, पछि आउँछु।
ल।
ल केटा, यही नै हो मामा घर। अनि तर पहिलाभन्दा चाहिँ एकदमै चेन्जेस भएछ कि यिनीहरू राम्रो वेमा कि। अब पहिला जस्तो खोजेर अहिले त्यस्तै हो पाउने केटा हो होइन। ए पहिल्यै मजा हुन्थ्यो त्यस्तो भनेर हुन्न। पहिलाको अब छुट्टै दुःख थियो, जुक्कै छुट्टै पीडा थियो। अब पहिला हिँडेर आउनु पर्थ्यो मुला साग, बस पनि उता बुढी बजार कता कता रोक्थ्यो कि। अनि हामी चाहिँ हिँड्दै हिँड्दै यताबाट आउँथ्यो कि, यताबाट हिँड्दै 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 यहाँसम्म आएर आमा र म यत्रो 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 थियो कि अब कुन्नि होइन, मासलाई अलिअलि त याद छ। त्यस्तो छ। अनि यहाँनिर चाहिँ यो चाहिँ मेरो बाजेको घर हो होइन। पहिला यस्तो यो पनि यस्तो थिएन कि केटा, फेरि नढाँटिकन भने होइन, पहिला बवाल थियो कि। ए अहिले कलर हालेर रहेछ, अब पहिला पनि, अब पहिला त अर्कै कलर थियो होइन। यहाँबाट यतासम्मै जग्गा थियो मुला होइन। अनि यहाँनिर उस देखेछस् नि तिमीहरूले, यो के यो होरे खेतबारी जस्तो, त्यहाँ चाहिँ पुरै भैँसी पाल्थ्यो क्या। अनि बिचमा चाहिँ यत्रो मलको यत्रो डल्लो थियो क्या। अनि त्यहाँ त घरै थियो मुला, के मल मात्रै पाल्ने घरै थियो मुला साग। भित्रपट्टि धान के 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 थियो, साइको थियो। यो चाहिँ मेरो हाजूको कोठा थियो। अनि सबसे कम्प्लिकेटेड चाहिँ यो घरको चाहिँ, ए हेर्न हेर्न, उहिले जमानाबाटको हो कि यो। यो चाहिँ ग्यास हो कि, यस्तो गरेर ग्यास आउँथ्यो कि उताबाट चाहिँ यहाँसम्म गुको त्यो ढल जोड्थ्यो। अनि यहाँबाट ग्यास खोइ बाजेले कस्तो कस्तो गरेर भित्रसम्म पुऱ्याएर कसरी, मैले कहिले युज गरेको देखिनँ क्या, तर त्यो हो नि त काम चाहिँ। यो चाहिँ त्यो गोबर ग्यास, ए गोबर ग्यास हो क्या। अनि यो घरको सबसे कम्प्लिकेटेड कुरा चाहिँ के थियो भने चाहिँ, अहिले त बजे पनि नरहेछ होइन। यसको यो घरको सबसे कम्प्लिकेटेड कुरा चाहिँ भित्र थियो होइन, मा चक्क जोडेर यता कसरी जाने, यहाँनिर एउटा कोठा थियो, नत्र जुन झ्यालबाट पनि यस्तो चढेर डिचुक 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 हिँडेर जानु मिल्थ्यो कि। माथि डाइरेक्ट जाने भर्याङै छैन कि, सब चढेर यसरी हिँडेर जानु पर्थ्यो कि, त्यही हो कुरा। अनि यतापट्टि चाहिँ सबै उस बनाएको छ केटा। यहाँनिर चाहिँ हाम्रो मामाको उस छ क्यारे होइन, के भन्छ अरे, आइ त्यो पनि उडाइदिएछ यार, भत्काइदिएछ मलाई। हरिणेर चाहिँ पुरै उस पाल्थ्यो कि यहाँ मामाले, के भन्छ अरे, कुखुरा पालन थियो क्यारे, मा उडाइदिएछ। अनि यता त सब केही पनि थिएन फेरि, यो घर पनि थिएन, त्यो घर पनि थिएन, केही थिएन। यस्तो छ। तर अलिअलि चाहिँ दुःख लाग्छ यस्तो देख्दाखेरि चाहिँ, कसम मलाई कस्तो थियो अलिकति के।
मलाई त रिस उठ्छ यो ठाउँ देख्यो भने त, यस्तो भएको देख्दा चाहिँ के अर्कै कुराले हो। हेर त बाटो यस्तो बनायो। त्यस बाजे चाहिँ दामी थियो। म बाहिर हुँदाखेरि बित्यो कि बाजे चाहिँ यहीँ बस्थ्यो होइन, दामी एक्टिभ थियो। यतातिर चाहिँ अलिकति धम्पुसे बाजे भनेपछि चिन्थ्यो होइन। ल कस्तो पुरानो मेमोरीले हिट हानेको कि म फेरि अलिकति इमोसनल भइदिन्छु क्या बाजेको कुरा गऱ्यो भने चाहिँ। ल केटा अहिले एकछिनमा भेटौँला, पिस आउट। त्यो मैले फेरि यो घर कति भयो बनाएको थाहा छैन। ए भर्खर भर्खर बनाएको, बनाएर भएको। आ नयाँ हो तिमीहरू चाहिँ यता? कहाँ बस्थ्यो पहिला? है यहाँ स्याङ्जाबाट यहाँ आएको है। राम्रो छ ठाउँ? साथीहरू बनायो कि बनाएनौ है? म तिमी जत्रो हुँदाखेरि यहाँ बस्थेँ। अँ चल्ली छैन, टन्नै भइसकेको छ घर सर चाहिँ यता है। बाटोहरू चाहिँ टन्नै छ यहाँ आउने चाहिँ। यतातिरको बाटो चाहिँ एकदमै राम्रो छ क्या, पिच सबै राम्रो बनाएको छ। गल्ली गल्लीबाट काहीँ न काहीँबाट ठाउँमै हजुरलाई काहीँ न काहीँबाट आफ्नै ठाउँमै पुग्छ क्या। त्यस्तो फर्किँदाखेरि यो हरेक धेरै जस्तो बाटोहरू चाहिँ कनेक्ट भएको के यताउताबाट चाहिँ। अनि यताबाट छिन्डाडा पनि पुग्नु मिल्छ होइन, तर यताको बाटो चाहिँ बनाएको छैन। अस्ति भर्खरै हामी बाइकमा आएको थियौँ, अलि अगाडि हो बाइकमा आउँदाखेरि बाटो थिएन कि यो बाटोबाट। ए त्योभन्दा नि होरे देखाउनु मन लाग्थ्यो कि मलाई। यहाँनिर चाहिँ यो के बनाउँदै हो कुन्नि है, यत्रो ठुलो बनाएको छ होइन। मैले त डाइरेक्ट अघि आउँदाखेरि मात्र देखेको, यहाँ डेन्जर ठुलो बनाएको यो। यहाँ मात्रै होइन अर्को ठाउँमा नि बनाए जस्तो लाग्छ यार। यहाँ चाहिँ यो के बनाउँदै हो कुन्नि है, कलेज हो कि के फ्याक्ट्री स्याक्ट्री हो कि के बनाउनु लागेको रहेछ कुन्नि। मेबी मेरो विचारमा यहाँ स्कुलै बनाउनु लागेको जस्तो छ। तर यहाँनिर चाहिँ जगदम्बाको के हो छ के अरे, जलदवा के हो भन्ने छैन, यसकै अफिस हो कि के हो कुन्नि, यस्तो बनाउँदैछ के अरे यहाँ। अनि यताबाट चाहिँ फेरि बाटो छैन है, तिमीहरू गयो भने चाहिँ हल्का तलसम्म चाहिँ हिँडेर जानुपर्छ होइन, अलिकति तलसम्म चाहिँ बाइकै छ। अनि त्यहाँ चाहिँ भिड छ क्या। अनि त्यसको पारिपट्टि चाहिँ तिमीहरूले छिन्डाडा देख्छौ। हामी जमानामा एकचोटि कलेजबाट बङ्क हानेर यही बाटो निस्केको थियो कि, त्यतिखेर थाहा पाएको मैले यो कुरा चाहिँ। र केटा अहिले चाहिँ हामी फर्किँदाखेरि चाहिँ हामी विजय पुलबाट जाँदैनौँ, यता अर्को बाटो बन्छ होइन। यहाँ यताबाट चाहिँ राइट लियो भने चाहिँ विजय पुलतिर पुग्छ क्या, तर हामी चाहिँ लेफ्ट लिएर जान्छौँ, यताबाट यतातिर जान्छौँ क्या। यताबाट चाहिँ यता अर्को पुल छ कि, अर्को के पुल बनाएको छ कुन्नि होइन, त्यताबाट चाहिँ डाइरेक्ट हामी एयरपोर्टतिर पुग्छ, त्यो बाटो हुँदै जान्छौँ है त यताबाट। केटा हो यहाँनिर यस्तो भएको क्या बाइक बेला बेला बुरबुर बुरबुर बुर गर्छ क्या, सुन्यो कि सुनेन कुन्नि। हो यहाँनिरको पुलबाट पुग्छ क्या, अनि यताबाट डाइरेक्ट एयरपोर्ट पछाडि पुग्छ क्या। त्यहाँबाट तिम्रो अब चौथे जान नि मिल्यो डाइरेक्ट, नत्र चाहिँ उता घुम्न मन लाग्यो भने रामबजारतिर पनि निस्क्यो। हो यहाँनिरबाट यो चाहिँ ठाडै उकालो छ, तर बाइकले ढुक्क तान्छ यार। पावर चाहिँ बवाल छ, त्यही प्रब्लम भनेको अहिले भुरभुर भइदियो के। हेर्न ल, ओए ल्याम्प तान्दैन कि क्या हो? ओए के हो? ओए बिस्तारै तान्ने हो त यार। ओए ओए अफ भयो अफ भयो अफ भयो। त साला हाफ क्लच लिँदै चलाउनु पर्छ क्या त्यस्तोमा, झ्याप्प तानेन भने त्यही गर्नु पऱ्यो त न त मजाले तानिरहेको थियो। हेर्न यस्तो भयो क्या। ओए नेउरी मुसाले बाटो काटेर ए फेरि बेलामा फेरि मिठो कुद्छ कि हेर्न, भ्यारभुर केही नै गर्दैन, के भएको नि। मुजी म त अर्कै ठाउँमा पो छिर्दिरहेँ, बाटै छैन त्यहाँ। ऊ त्यहाँबाट चौतारीबाट यता छिर्नुपर्ने ठाउँमा म सिधै आइदियो रहेछ लोडा लसुन त हो। यहाँनिर पुग्छ कि तिमीहरू त्यहाँबाट आएपछि चाहिँ लास्टमा चाहिँ चौतेको चोकमा। फाइनली घर आइसक्यो र साथी पनि यहाँ बाइक गान्डु गरेर आएको, दमरी गरेर आमाको मुख हेरेर
कसम वहीँदेखि कन्टिन्यूमा आएको के साथी, पेट्रोल हाल्दाखेरि पनि न्युट्रलमा गएर आएर हाल्ने, यता पनि उडेछ उता पनि उडेछ।
हो नन ल मा किन ठक गरेको त
वान वे जान।
चुना।
कहाँ धकल्ने अनि गर्ने।
A few moments later.
कहाँ जाने हो त?
तँलाई कन्टेन्ट चाहियो। आमामामामा, म आफै बाइक किन्ने मान्छे आफैले बनाएन।
फोन ल्याएर घोटिसक्यो अगाडि। अहिले बना हानेको। हेलो यो पफले कसलाई दिइस् फेरि?
उतै छ कि उतै छ? खै कसले मागेको थियो लैदियो।
लाडो जस्तो कुरा नगर।
ल पतुरे चाहिँ पुरै फायरमा छ आज, बाइक लिएको फेरि जोस पनि छुट्टै छ। खै जाम ल साथी तेरो बाइक हेर्न। के के फेर्ने हो त आज बाइकमा? होइन साथी सब हो, भोलि राइड गइहाल्ने हो? ए भोलि राइड गइहाल्ने रे। ह्यान्डल नि के को मिक्काको हाल्ने हो क्या?
मिक्काको त गुला फर्काएर हाल्ने रेमथलसम्म हाल्ने बुट छ नि मैले 20,000को।
त्यो रेन्टल 4,000मा त आउँछ नि त्यस्तो जाँटो ह्यान्डल।
त्यही भयो नि चाहियो नि त बाबु।
ए पतुरे फुल जोसमा छ यी, फेरि पतुरेको एक्स बाइक बाहिर देखिहाल्छ फेरि।
यो बाइक त हेर्न नि मन लाग्छ।
ल पुरन दाईको
मिल्दैन, ओइ मिल्दो रहेछ नि।
कहाँ हाल्छ दाइ यो? पतुरेको बाइक चाहिँ यहाँ टक्क। आमा यो रे बाइक बन्दैछ यहाँ। खै है बनाइभइदियो क्या हो? यो फेर्नु पर्ने हुन्छ यार, यो लोडो छ। हेडलाइट नै फेर्छ होला। आऊ धतुर, ओइ आफ्नो बाइक हेर्न आइज न यार। के नचला कि त्यो पावर धेरै छ, त्यही किन्न मन लाग्छ अहिले फेरि यसमा पावर फिल लाउनु न तँलाई। पुरन दाई फेरि आज धार्मिक भएर टिका सिका लाएर आमा क्याप्टेन हेर न क्याप्टेन। अब क्याप्टेनसित सल्लाह साथी।
क्याप्टेन दाईले भर्खरै सेटिङ मिलाइदिनु भयो। ओइ
उठ्दो
भर्खरै बुद्धिले यहाँ पछि कति उडाइदेऊ त बुद्धिलाई त।
उडाउन सिक्यो भयो त अब।
जे पायो त्यही।
त्यो अस्तिको ट्र्याकमा तिन
त्यस्तो भनिदिइरहेको यार। ल यहाँ उसो चाहिँ केटा हो चट्ट लगाएर पतुले चाहिँ बाइक किन्ने रे है पतुले। म दाइको आरएम।
आज आमालाई भेट्ला नि। अस्ति अनि त्यहाँ पप्सनमा आएर
हजुर। उहिले उहिले हो कि क्या हो? पप त हान्दो रहेछ त पुकीले पनि यार।
के भन्छ त्यो 28मा दियो कि दिएन? अझै गान्टे गान्टे दाइ थियो भने चाहिँ म पुरन दाइ नै हो।
उडायो उडायो पुरन दाई उडायो।
त्यति हो पुरन दाइको भ्याइयो।
ओए
मेरो पप दियो के मैले के गल्तीमा हालेको
झट्टै ताप्छु कि।
मास्टरले देखाइदिनु पऱ्यो अब मास्टर इन्डुरो मास्टर।
ल अब हान्छ कि। ल ल ल ल जोल्टिङमा जोल्टिङमा जोल्टिङमा।
अँ यो हान्छु त।
उलुलु भाइले जान्दैछ है, यसले त उडाउँछ, फिक्स उडाउँछ। त्यसले उडाउँछ क्या, जसै
दुईजनालाई राखेर उडाइदिएको अघि मलाई।
उडाइदिन्छ के। मलाई अस्ति भुइँमा छोडाइदिएको।
सुन त साथी भन्ने, अब हामीले त कुदाउँदाखेरि त्यस्तो गर्छ नि त।
के हो त नि खै यार। ए भएन, हाम्रो उलुलुलाई उडाउँदैछन्, फेरि गाडी आयो यार। ल ल ल बाबु।
ल ल ल
ल ल ल ल केटा, यहाँ उलुलुको हुइली हेर्न जाँदैछौँ हामी चाहिँ। ल ल ल, उलुलुले हुइली हाल्दा जस्तै बाटोमा।
भाइ फर्ममा आइसक्यो हाम्रो उलुलु भाइ, उलुलु आइसक्यो।
बा।
हुइली हाम्रो हुइली भाइ धेरै मोटाए जस्तो यार।
साथीलाई मेरो बाइक लगेर दियो नि, त्योमा हान्छ कि?
आफ्नो बाइकमा हान्छ नि बात बसेको।
उ यहीँ छ नि मेरो बाइक, उतै त्यही छ साथी क्याफेमा, कि बाइकमै छ होला।
खै ओ उलुलु आफ्नो बाइकमा हान। फेरि आइसक्यो केटा।
साथी
आफ्नोमा आफ्नोमा आफ्नोमा। उलुलुले हुइली हान्न लागिसक्यो। उलुलुको हुइली हेरेरै छाड्छ माछा होइन साथी? ल हान त। ए उलुलु चाँडो पत्तुरोले हान्छ आज हुइली। स्टार्टै गर्न जानेन।
कसले त यस्तो उहिले हान्ने सिकाइदिउँ म, सिकाइदिउँ म।
म चाहिँ देखेन जस्तो हो कि भाइ। यहाँ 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 गर्दै हो।
गर्यो। एउटा पत्तुरले फेरि बाइक किने है, क्रस फायर। ओ my God, एकछिनमा रिभिल हुन्छ। के देखाइसक्यो क्या बाइक? ए रहन my God,
bike किनिसकेछ म दाइको साउजीले।
साउले। अगडा पत्तुर हिजोबाट बाइक किन्ने भन्दा त आज खोइ म चाहिँ त्यही हाम्रै किन्ने भनेर जोसिरहेको छ। अब त्यसले किन्न लागेको बाइक चाहिँ यता देखाइदिन्छु म है। फेरि मैले बाइक बेचेर छ्याक्क बनाएर दिन्छु कि फेरि सबैलाई थाहा छ होइन। ए के भयो? मान्छे आ, मान्छे आ, क्युआर पठा न, कहाँ क्यास छ?
क्यास छैन।
पत्तुरले लिने भनेको बाइक चाहिँ यही हो। यसमा चाहिँ हामीले के के गरिदिन्छ भने अब एकचोटि ह्यान्डल ट्राई गर्न छ, बाङ्गो छ कि के छ भनेर चाहिँ होइन। हेडलाइट चेन्ज हुन्छ, सिट कभर पनि चेन्ज हुन्छ, अलिकति च्यात्तिने फाटिने छ हल्का फुल्का होइन, धेरै त्यस्तो धेरै त छैन, त्यो नि गरिदिन्छु भनेपछि गरिदिनै पर्छ हामीले चाहिँ होइन। अरू चाहिँ अब सानोतिनो यताउता अब सर्भिसिङ यताउता गरेर भाइलाई हस्तान्तरण। र सिट चेन्ज गर्न लागेको अवस्था, हेडलाइट चेन्ज, डिस्कभर हालिदिनु लागेको छौँ हामीले। अरू चाहिँ के के हुन्छ अब यहाँ सब हेर्दैछौँ है। फेरि भोलि यही बाइकमा राइड जाने रे भाइ फेरि। अगला फेरि चान्चुने सिट हालिदिन नि दादाले फेरि RJ1 है, AJ1को हो। सानो चिरिप्प भएको थियो, त्यही पनि हालिदिनै पर्यो। एउटा पत्थरको रेडी भयो सिट पनि। लगभग लगभग भ्याइसकेको छ। अब एक ग्राफिक्स हालेपछि बाइक चराक्क देखिन्छ क्यारे होइन। हल्का पछाडिको त्यो टपहरू, त्यो पछाडिको त्यो टेलहरू हामीले राम्रोसँग जोडेको छैन, एक धोएपछि ड्याङडुङ गरेर रेडी बाइक। एकदम अन्तिमतिर आइसकेको छौँ है हामी चाहिँ। बाइक चाहिँ अझै पनि अलिकति लौडु जस्तो देखेको छ, एक ग्राफिक्स हालेपछि मा कसम बवाल देखिन्छ। बन्द नगरे म आउँछु माथि गएर। ल बल्ल ह्याप्पी मदर्स डेको केक काट्ने प्रोग्राम। अघि नै आमाले बाहिर जाने भन्छ, फेरि कहिले अहिले फेरि घरै काट्ने भन्छ। म त घरै काट्ने रेडी नै हो कि होइन, तर फेरि बाहिर जाने भन्थ्यो नि त, त्यो भएर कुरेर बसेको, केही पनि भन्न अहिले फेरि सुमी बिच्किँदै आएर गर्छ। ल ठिक छ, अब केक काट्ने प्रोग्राम। खास कुरा के हो भन्नु त?
के हो र?
तपाईँले मलाई अघि नै के भन्थ्यो?
के भन्थ्यो?
उहाँ बस्दाखेरि
के भन्थ्यो र?
मामा घरमा हुँदाखेरि के भन्थ्यो?
के भन्थ्यो र?
कहाँ जाने भनेर भन्थ्यो।
त कहाँ जाने? तँले कुरा गर्थ्यो र मलाई त? सुन्ने कुरै नसुनेको हिँड्ने अनि अहिले कराउने।
ए आमा, कति चाँडो कुरा फेरेको भने।
कस्तो कुरा हो? तिमी त त्यतिखेर कुरा गर्दा गर्दा हिँड्ने अनि।
ल ल ल, अहिले घर आएपछि कुरा गरौँ ल भने होइन।
घर आएपछि कुरा त घर आएपछि तिमी मलाई भेट्यौ र अहिले कति रातिको कति बज्यो?
फेरि रिबटल भेट्यो यार, फेरि यार।
त्यो मार त पहिला, त्यो मार्न पहिला।
मैले गाली खाएको तँभन्दा अगाडि मैले गाली खाएको कति।
मदर्स डेमा के हुँदैछ यो?
मदर्स डे के हो नि गाँजेर मान्छे हुन सक्छु।
मदर्स डेमा मदर्स रिसाउँदैछ, अर्को मदर्स।
मदर्स डे त अर्कोको मदर्स डे त बिहान हुन्छ, तिम्रो मदर्स डे त चुप लाग छोडिदिएको नगराइकन छोडिदिएको त्यस्तो।
ए मम्मी केक बिगार्दैन हो कि? म त भनिदिन्छु म्याम, घरको कहिले जानु त के खानु नगर।
राख्नु त्यो पहिला म त्यो म क्यामेरा नतिर्छ त मलाई क्यामेरा मार्नु मैले भन्छु यो भन्नु।
फाइनल्ली बत्तुरको बाइक रेडी भइसकेको छ। अब बाँकी भनेको नम्बर प्लेट र ग्राफिक्स हाल्न छ, अरू अरू कुरा गर्दै गरौँला अब जिन्दगीको गोरेटोमा।
अहिले यति छ, 2-3 दिनमा सोधेर।
पास गरेपछि गरौँला अन्त। तर नम्बर प्लेट हाल्न चाहिँ भर्खरै त्यो नम्बर प्लेटै भएन। ओए यसो इन्टरभ्यू लिँदै गर्दा यसको छ भाइ यार, हेलमेट चाहिँ चाहियो नि एउटा यार, हेलमेट अरू जस्तो होइन।
के अरे दाइ? अनि हेलमेट नि गिफ्ट रे के? फेरि चाहिँदैन भन्छ दाइ, फेरि ठुलो पल्टिहाल्छ। कुन यो दिने यसलाई?
ठ्याक्क रातै छ नि त होइन,
हो त्यो नि,
ठिकै रहेछ।
त्यो दियो भने यसले मर्न गयो भने हेलमेट किन्दैन, मलाई थाहा छ फेरि।
भोसडीले बाइक किन्न ला।
होइन, लास्टमा पर्छ।
आयो आयो
हेलमेट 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 नि ल ठ्याक्क।
हेलमेट नि गिफ्ट रे।
हो,
अनि
भोलिलाई भइहाल्यो त।
एउटा चस्मा नि चाहियो होइन।
चस्मा नि गिफ्ट।
अनि ओए
अनि ल हेर, को खै ए आमा, यो डेन्जर के हो मक्खै भन्छ त्यो त।
के हो नि बेचिदिने फेरि।
छैन भनेको पैसा होइन, त्यस्तो म्याचिङ म्याचिङ नि लाडो लाडो कट।
नयाँ चस्मा आइसक्यो यहाँ तँलाई, अनि मुजी धतुरे अफ भन्छस् भिडियो।
Welcome home भनेर हाल्न पर्ने हो नि त।
उए फेरि ढजिदिइहाल्यो।
नयाँ चस्मा सेतो हालिदिउँ ग्लास।
अँ, यो त म त आँखा देख्दिनँ, त्यो डर हाल्दैन।
खै देखा त है, देखा त है। सेतै ठिक हुन्छ तँलाई।
राख्नु, मलाई यो चाहिने।
पत्रुर भाइ, तिम्रो पहिलाको बाइक भन्दा यो बाइक तिमीलाई खप्छ जस्तो लाग्यो।
पानी पऱ्यो यार, पानी पऱ्यो।
त्यो पहिलाको 420 भन्दा,
यसले दाइ धोका दिन्न, तर यसले बनाइरहनु पऱ्यो क्या यो चुतिएले।
पहिलाको 420 भन्दा त।
नम्बर प्लेट बनाउनु पायो हुन्छ भाइ, नम्बर प्लेटै हल्का
यसले आज लिएर जान्न दाइ, आज यहीँ छोड्ने हो बाइक, कि लाने यस घर?
लाने भए देखाउनु पर्ने
अलिअलि छ, धेरै छैन।
होइन नि त।
हेलमेट पनि रेडी है यहाँ फेरि आम्बो।
लगाउनु पर्यो पत्रुर दाइले नि।
अनि
तर पहिलाको हेलमेट खोइ त नि, पहिलाको बाइकको।
ऊ त उमे सरकारलाई दिएको त अनि त्यो एसएमटीको के
ल अब एक फोटो हानौँ न त यसरी। अनि उए र
हेलमेट लाएर।
अनि उए
अँ, यो हेलमेट ठुलो रहेछ, ठिक्क भयो।
अनि त्यही भएर त मलाई राखिदिएको त अनि भोसडी।
अँ, ठ्याक्क टाउकोमा रहेछ।
राम्रैवाला पऱ्यो।
अनि ल अब यसले यो बाइक चलाएर कमब्याक हान्छ कि लोडा लसुन हान्छ, अब यसलाई थाहा हो।
टिभी झिक्दिने हो कि खासमा?
स्माइल देखा भोसडी त। आम्बो फोटो खिच्ने पोस्ट त बा। अब भ्लग आउँछ भनेपछि मोटो भ्लग पनि पत्रुको
अब डटमा आउँछ फेरि।
हो। गोप्रो सोप्रो किनिसकेछ।
अँ, ऊ उमेरले हाल्यो,
आम्बो बुलेट बेच्नुको कारण चाहिँ किन के होला त नि?
कहीँ जानै पाइएन कि भएन,
हो है, त्यो उससँग मिलेन हाइटसँग,
हाइटसँग नि मिलेन। अस्ति त्यहाँ यो राइड गएको भनेको ए बुलेट कहाँ हो कहाँ के अरे डट उहाँ अर्चल रोड पुग्दा बुलेट बल्ल पर्स्याङमा झिस्केर निस्किरहेको, फर्केर आइदिएको त अनि त्यही भएर रिग्रेट त होइन, जस भ्यालीभन्दा बाहिर चाहिँ जानु पाइएन कि।
त्यो पछि उस भयो, रिग्रेट भयो, मजा भएन। अब बाइकमा चाहिँ अब के के गर्ने सोच छ त?
अब चाहिँ खर्च गर्छु बाइकमा।
अब चाहिँ खर्च गर्छ, मुखले चाहिँ खर्च गर्छ भने क्या ल बाइक चाहिँ यसरी बेच्छौँ क्यारे होइन। अगाडि पछाडिको टायर नयाँ हो है, नयाँ हो, देख्न सक्छ। पछाडिको भी रबर हो होइन भन्ने, नयाँ बाजा हेडलाइट, नयाँ ग्रिप, नयाँ के के सिट कभर, नयाँ लोडा लसुन ग्रिजिङ सिजिङ सब गरेर दिएछ क्यारे। अब यसले अब के गर्छ भन्ने कुरा अब बाइक अब आउने दिनमा होइन। गाइस अहिले चाहिँ 9 बजिसकेको छ र हाम्रो मदर्स डे अझै पनि सुरु भएको छैन due to some technical issues होइन सुम्मे, हल्का टेक्निकल इस्युज हुनाले। तर अब हामी गएर केक सेक काट्छौँ अनि सकाउँछौँ आजको मदर्स डे होइन। Bye bye.
यस्तो बिजोग छ। टाइम नै खै यार, टाइम भन्यो भने यहाँ टाइम हेर्छ कि
कस्तो राम्रो बनाएको हातमा त खोइ। ओए नक्कली हो कि सक्कली हो यो? नक्कली नङ होइन, एउटा मात्र हो खै अर्को?
नक्कली हो। सबमा
कति रुपियाँले पर्दो रहेछ यतिलाई?
मलाई ठग्यो।
कति
त्यहाँ चाहिँ महँगो नि आयो ठाउँमा सस्तो हुँदो रहेछ।
कति कति लियो?
3
3000? 3000?
यस्तोलाई 3000 पर्छ। अरू ठाउँमा कति पर्छ?
होइन होइन, त्यहाँ महँगो भने जस्तो लाग्यो मलाई।
कुन ठाउँ हो त्यो? त्यो बहिनी, मेरो बहिनीलाई ठगेको ठाउँको नाम भन्थ्यो त।
ठगेको होइन, त्यस्तै भन्थेँ। अब के भन्ने हो, म के भन्नु हो?
अरू ठाउँमा चाहिँ जेस कति जतिमा पाउँछ?
आज केक सबले ठगेँ है, मैले भनिदिइराखुँ।
होइन होइन, जेस अनि अरू ठाउँमा चाहिँ कति जति भन्थ्यो त?
खै त्यो आलुभाटे गलगलमा सस्तो थियो कि त्यो केक हेर
ए तैँले बनाएको हो कि के हो यो?
बनाएको हो।
ए ल, यसले कहाँ बनाएको नि 3000 रुपियाँ लियो अरे। हाम्रो चाहिँ केक चाहिँ यस्तो छ है, दुईवटा रेड भेलभेट एउटा। यो चाहिँ म खान्छु आज, धेरै भयो केक नखाएको। ए मेरो पावर ब्याङ्क समात न त, म यो केक समातिदिन्छु। लभ सब छ त यहाँ त यार।
होइन नि, गाह्रो लिएर लगेको फेरि
हो कि नि गाडीको। आज हाम्रो घर अलिकति ठिक छैन माहौल, होइन सुमी?
टेक्निकल प्रब्लम हो।
टेक्निकल प्रब्लम भएछ आज घर, त्यही भएर
हल्का लाइन गएको गयो भएर हो कि, लाइन गएर हो कि टेक्निकल प्रब्लम भएर।
हल्का नेट स्लो छ क्या आज हाम्रो घरको चाहिँ,
आज हल्का नेट स्लो भयो कि हामीले पनि यस्तो नेट स्लो भयो, यो भयो नेट स्लो आएर पनि
त्यही भएर राति राति। गाइस हाम्रो चाहिँ अब केक काट्ने कार्यक्रम फाइनली रातिको 10 बजे।
ड्यामेज केक भयो।
अब केक किन हामी ढिलो काट्छौँ भनेर नि म अहिले एकछिनमा भन्छु है। केकहरू चाहिँ भनेको राति नै काट्ने हो कि, बिहान बिहान उठ्ने बित्तिकै केक काट्ने होइन कि, किन भनेर चाहिँ अहिले एकछिनमा।
पङ्खा मार्नु होला, पङ्खा मार्नु होला।
ल यो चाहिँ मैले आफै किनेको केक, मैले किने होइन। ओह ल, ओहो पङ्खा त
के यस्तो राति राति आमाहरू भन्दै गइदिएको।
दुईटा दुईटा स्टार मम्सहरूलाई है, फेरि स्टार सानो है, फेरि सानो वाला स्टार त्यस्तो दुईटा।
स्टार स्टार छोराको मम्मीहरू स्टारै आमाहरू हुनु पर्यो नि।
ओ my God, मैले किनेकै दुइटै।
ल बधाई छ।
कति महँगो महँगो केकहरू हाम्रो लक्की हो, राति राति केक काट्नु पाउने।
खोइ त चक्कु हो। हो त
यता हेर्नु त, यता हेर्नु न,
ल
अर्को चक्कु खै त?
एउटाले काट्छ।
ल चक्कु,
यिनी बत्ती
ल काटो काटो।
पख्न, कान्छा बाले खिचिदिन्छ पख्न। ल ल आऊ, ल आऊ, कान्छा बाबुलाई देऊ, आऊ ल तिमीहरू आऊ ल।
उता जाऊ नि तिमी, देऊ म खिचिदिन्छु। सुनाएछ।
बाले भिडियो गर्छ, ए बा भिडियो गर्नु न, ल तिमी बालाई एउटा ल आऊ,
नै तिमीले एउटा पाएको मलाई।
मैले नि बाँध्ने। ओ my God,
तिमी बाल्ने आऊ किति बाबु
ल
Happy
कान्छा बाबुलाई they.
Happy Mother's
Mother's Day.
Thank you
day.
ल thank
छोरा छोरी।
जिङ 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 जिङ।
खै सुस्मितालाई खै त लाइभ गर्नु भनेको होइन
ए
ए जिङ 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 जिङ।
नानीलाई गर्नु बाबु।
कान्छा
Thank
है।
त्यो माग्नु दिदीलाई फोन गर्नु।
you मेरो छोराछोरीहरूलाई यति
यता सबै केकभित्र पस्यो।
राम्रो केक ल्याएर काटिदिएकोमा।
मान्छे जस्तै राम्रो।
कहाँ यो उस होइन।
ल पालो पालो काट्ने हो दुईजनाले, अब चक्कु एउटा मात्र रहेछ हो।
आइज हो ए यतो नफुकाम है, के पुग्ने हो?
होइन, एउटा मात्रै भेटायो नि।
ल
फुक्ने हो नि। लौ ल कस्तो अब किन?
ए पुग्ने होइन।
happy mother's day to
ल happy mother's day.
Oh my God,
तपाईँले त एउटा फोन गरेको
oh my God, मान्छेहरूले त छोख मात्र यार, हामीलाई
कस्तो गन्धाएको है यो है बाबु है।
होइन, काटेछु।
आउँदै फोर्स ला यार।
ल ल
स्पुन स्पुन छ।
जा चक्कुले एकै उसले यो गन्धाउने चाहिँ बेसरी यो त बाल्न नहुने छ अब त हैन र।
अँ ल।
ल उता ल ल ल
दुइटामा ग्रुप च्याट गर। के छ त अनि आशिक छोराहरूलाई छोरीलाई आशिक दिनु पर्यो नि त अनि आशिक धेरै रिसाउनु भएन होइन, कोठामा बसेर।
ल भन त कान्छी मम्मी मेरो छोरीलाई नि ह्याप्पी हुनुपर्छ मेरो छोरा।
त्यो कुरा सिक तिमीले बुझिस्।
ल छिटो
ल ह्याप्पी मदर्स डे दिदी।
कति धेरै खुलाएको त फेरि यति गुलियो गुलियो
अत नि होइन, यो त के हो, चक्लेटै छैन त, ए के अरे
सुगर लागेको मान्छेलाई फेरि
यसको त उयो नरहेछ मन्जु।
स्पोन्जै छैन त।
होइन, उसो बाहिरको चाहिँ उस हुन्छ नि त, भित्रको उस हुन्छ।
ल
के हुनु
ल दिदी ह्याप्पी मदर्स डे।
यो त सुम्मीले किने है।
ल thank you मेरो बहिनीलाई नि
यस्तो बिगाऱ्यो, अब के भन्नु।
ल
ह्याप्पी मदर्स डे, सधैँ खुसी हुनु। ए पख्ने यो खाने यो कस्तो रहेछ निरोगी भए सबभन्दा ठुलो त है।
क्रिम मात्र
ल ल अब छोरालाई खुला है, छोरीलाई खुला है, यताबाट खुलाउँ है।
यसो गरौँ न, स्लाइस निकाल्नु।
के पख्न अलि ए स्लाइस त कहाँ खाने हो, यसरी खुलाउने भयो भयो केही हुन्न।
फुक्नुहुन्न भने त त्यो त निको त।
ल पहिला छोरालाई खुवाउनु पऱ्यो ल।
ओ my God, सुरुमा मैले खुलाउने होला नि फेरि।
ए ल, आमाहरूलाई पहिला अलिकति कान्छी मम्मीलाई खुवाऊ
ए अँ त तपाईँलाई त कस्तो अलिकति सुगर लाग्यो मान्छे।
ल। Thank you.
ल धन्यवाद।
ल कान्छी मम्मीलाई
ए
छिटो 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 यताबाट खुलाइन्छ।
ल कान्छी सानो, ल धेरै खानु न सुगर लाग्यो मान्छेहरू। ए तपाईँलाई लगाएन?
लाग्नु भएन। ल खै त मम्मीले खुलायो तिमीलाई खै। ल
कस्तो आशिक सुगर ला भने देखि हो।
खोइ त आशिक दिएको त अनि
निरोगी भयो त सबभन्दा ठुलो त ज्ञानी भई बाउआमाले भनेको मान्ने भयो मेरो छोरा, सबैले खोज्ने भएर। ए कति सानो खुलाउनु लाग्यो।
किन खोज्ने हो मलाई?
होइन, आफूले आफूलाई खा।
चोरेर पो खोज्नु पर्छ।
राम्रो कुरामा खोज्ने।
खोज्ने क्या सबैले, त्यो त आफूले बुझ्नु पऱ्यो नि छोरा।
ए त्यो भन्नु न, फुल सेन्टेन्स भन्नु पऱ्यो कि। ल त्यो त हुन्न, फुल सेन्टेन्स।
ल मदर्स डे बाबा भन्।
ल ह्याप्पी फादर्स डे एडभान्समा।
ल भयो।
ल त कान्छी बाबालाई नि ह्याप्पी फादर्स डे होइन, ह्याप्पी सन्डे त कहिले हुन्न यार।
ह्याप्पी सन्डे त अलवेज छ, अलवेज हो त।
अलवेज अलवेज के अरे ह्याप्पी हुनु पऱ्यो मेरो छोरालाई।
त्यही त है। खोइ गिफ्ट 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 ल्याएको मैले आफै किनेको
ए गिफ्ट चाहिँदैन,
के ल्याइदियो गिफ्ट फेरि यसरी?
गिफ्ट ल्या। ए गिफ्ट ल्या मेरो,
नो निड गिफ्ट।
हाम्रो यति भएर पुगिहाल्यो नि।
ओ के हो?
उसले त
मैले किनेको है।
सुन न, एउटा प्लेटले त यो हाल, एउटा प्लेटले त
पत्तै न।
एक्लै त नपढे नि हुन्थ्यो।
ए उतिले त्यो
खोइ गिफ्ट हेर्नु न, यस्तो बवाल किनेर ल्याएको मैले, यस्तो रोजेर त।
मम्मी के हो यस्तो खतरा साडी हो कि के हो?
ल हेर्नु न
त्यहाँ उस गरेर बसेको।
हुन्न हुन्न पेपर के हो के हो
यस्तो
यो त त्यो एउटा बहिनीको होइन?
ल हेरौँ न ल।
कस्तो गेस हान्दै बसिहाल्छ खोली खोली नखोलिकन।
को बहिनीको खै के ल्याएछ फेरि हेर, यहाँ हात यस्तो छ के खोल्ने त त्यो
मन पऱ्यो भने कलर रोज्नु है फेरि।
कलर रोज्नु रे हामीलाई त। लौ न के हो यस्तो मन नपरेको कलर के हो त्यो? के हो त मन्जु?
आफ्नो घरमा जे पऱ्यो पऱ्यो, साडी जस्तो लाग्यो मलाई त।
खोइ के हो के हो, मैले त केही बुझेन।
किनभने यस्तो बक्समा
ड्राप विथ लभ रे, ड्राप विथ लभ।
ब्याग हो
ए तपाईँलाई कस्तो पऱ्यो? येल्लो
के हो के हो नि?
के त?
दामी भयो।
के हो यस्तो? मैले ठ्याक्कै पारिदिएको है, मलाई साडी जस्तो लाग्यो।
बुद्धाको बिहामा यो लाएर जानु अब।
ए भगवान्, तिम्रै बिहामा लाउने भयो नि अब यो त।
वा सेम रहेछ त अनि।
वा सेम सेम रहेछ, यो अलिक गाढा रहेछ।
फेरि दुईजना झगडा गर्छ भनेर हो, नत्र मैले अर्कै अर्कै किनिसकेँ।
होइन यो अलिक गाढा छ, यो अलिक फिक्का छ।
अलिकति गाह्रो आयो।
Thank you. ल यो को
अनि येल्लोमा नि एउटा मात्र पाएको।
अँ ओ पाएको भनेपछि त्यसले रहेछ क्या हो रोजेको त फेरि।
अनि दुइटालाई कलर डिफ्रेन्ट भयो भने फेरि डिस्क त्यहाँ हार्ट हुन्छ।
ल यसले किनिदिएको हो।
दुइटालाई एउटा रातो एउटा पहेँलो हुन्छ भनेर पहेँलोमा डिफ्रेन्ट डिफ्रेन्ट डिजाइन पठाइदिएको।
एउटा केही गरेको छैन मम्मीको, किनेको दिनले हो।
ल thank you so much बाबु छोरीहरू।
Thank you. ल
ओए
बोनस।
ल thank you. ल thank you Sumi.
ओहो ओहो मेरो छोरीले आमा ल
नदिउँ होला है।
आम्बो।
ल आइज छोरा पनि यहाँ आइज।
छोराले यस्तै माया सधैँ गरिराखोस् हामीलाई।
ल अनि गर।
ओए हेर आमाले खोइ गरे अहिले स्वर शून्य गरेर आउनुभयो।
पख न हेर हानिदेऊ गिफ्ट पहिला। जान्दैन मम्मीले त सिके,
ल
खोइ कम जुम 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 क्यामराम्यान जुम
मम्मीले त्यस्तो माया हान्न सिके होइन। ल ल खै कसरी रे? ल ल ल खै तिमीले खाएको
चुप्पा। यसरी
ल
ल thank you मेरो छोरीलाई।
खोइ छोरीलाई सिमीलाई चुप्पा खोइ, सिमीलाई खोइ चुप्पा।
किन नगर्ने? ल ल ल ल बाबालाई गर्नु बाबालाई गर्नु।
ए
जाऊ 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 त्यहाँ।
ल
ल यो चाहिँ हाम्रो बहिनी सुस्मिताले
ल
आज मदर्स डे कि फादर्स डे होइन।
पठाइदिएको, मैले चाहिँ केही दिएन, नढाँटिकन भनेको।
Thank you so much सुस्मिताले पो हो।
म चाहिँ बाहिर लान्छु नि, मैले अब के गर्न सक्छु ल्याएर है।
thank you मेरो छोरी।
के अरे
आमा कति लभिङ मेरो छोरी।
बहिनी पो बाहिर छ, किनिदिन्छ।
यो कसको रे यो बहिनीको नाम के रे?
अब छोरा अब केही छैन केही छैन। राम्रो साडी रहेछ।
ए अँ प्रणिताको।
गाइस के
यो चाहिँ कहाँबाट किनेको नि, लाहानी भन्नेबाट किने रहेछ
को
है। अब कस्तो पाउँछ थाहा छैन। अब यो साडी चाहिँ यसो हेर्दाखेरि राम्रै छ
अञ्जलीको साथी होइन?
ल मेरो छोरीलाई thank you.
है, क्वालिटी राम्रो छ है।
आमा कति गिफ्ट। ल ज्वाइँ राजा thank you.
ज्वाइँलाई पनि thank you so much, चित्त दुखाउँदैछ।
दुवैजनालाई thank you so much रे क्या।
मलाई thank you भन्न भन्दै चित्त दुखेर।
Thank you छोरी।
यति राम्रो गिफ्ट पाएकोमा।
मलाई त केही पठाइदिएन।
के अरे बुद्ध दाईको बिहामा त बिचारा किन्दै के अरे ठिकै छ।
ल केटा त्यही हो, अरू कुरा इलेक्सनमा गरौँला।
ल ल फेरि भनौँला पछि है।
Peace out. ल अँ अनि हाम्रो हेर्ने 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 दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ Thank you.
तिमीहरू सबैलाई thank you. सिद्धियो, अब कान्छी मम्मीले भन्छ अब त thank you.
किन thank you?
हेरेकोमा।
उनीहरूलाई नि आशिक दिनु पऱ्यो नि त।
उनीहरूले दियो नि आशिक त बाबा। ल, कति राम्रो साडी।
कति राम्रो साडी गिफ्ट हेर्ने।
खै मम्मीको पनि देखाउन साडी।
गिफ्ट त चाहिन्न, किन चाहिन्न भन्छ।
चाहिँदैन नि अब।
ल्याइदिएन भन्छ, के ल्याइदिएन भन्छ।
दामी छ हौ।
मैले त चाहिन्छ भनेको थिएँ है।
ए हो, ए।
हो कि होइन लु भन्छ।
हो, होइन, त्यस्तो म जस्तै नै चाहिन्न नि त गिफ्ट दिनलाई त, होइन र?
कहिले दिए नि भइहाल्यो।
मेरो के थाहा रेडी भएन कि।
तिम्रो त कहिले रेडी हो? उसले नि ल्याउँदैछ होला नि पक्का।
रेडी भएन।
अहिले यसको 1000 रुपियाँ निक्लिन बाँकी छ। वाउ, क्या दामी हो कलर।
कस्तो दामी।
यो त ओभर एक्टिङ भयो।
छोरी के भन्छ?
तिम्रो इङ्गेजमेन्टमा लाउने यो।
तिम्रो इङ्गेजमेन्टमा चाहिँ पहेँलो भएर जाने रे। होइन, यस्तो भने छोरीले यस्तो पहेँलो, छोराले अर्को पहेँलो हो नि त फेरि।
सुदीपको दुली कान्छी होला।
को कता छ, दुली कता छ?
तर कान्छी आमा, मलाई यस्तो मम्मीलाई परेको चाहिँ मन परेको।
अँ।
यो किन त यो हो त, ठिक छ।
आमालाई यस्तै कलर।
आमा अलिक फोहोरी छ नि त, फेरि त्यो फोहोर देखिँदैन के, त्यही भएर हो। होइन, फोहोर फोहोर
जस्तो फोहोरी त छैन है गधा।
होइन, राम्रो छ। उ त्यो चाहिँ येल्लो रहेछ, यो चाहिँ गोल्डन वाला रहेछ कि अलिअलि।
ल।
कस्तो राम्रो रहेछ।
अनि डिजाइन फरक रहेछ दुइटाको।
ब्लाउज पनि कस्तो
डिजाइन होइन।
अनि कान्छी आमालाई तर त्यही सुहाउँछ, सेतो छ नि त।
सेतो छ नि त।
त्यही भएर।
हामीले रोजेको होइन कि ठ्याक्क आफ्नो हातमा जे पनि त्यही हो।
होइन, त्यो अरूले दिएको झन् राम्रो हुन्छ क्या। आफूले रोज्यो भने चाहिँ कस्तो जे पनि घिन लागे जस्तो हुन्छ है। अरूले चाहिँ अलिकति
कहाँ हिँडेको दुईजना?
अनि त्यस्तो अनि कति हजारको ज्याकेट लाउने मान्छेले पठाइदिएको नि अनि।
दिएछ नि त्यो बहिनीले।
अनि मेरो ज्याकेट कतिको हो?
त्यही लाएर बस्दो रहेछ यार, झैँले छ्या। त्यही ट्रेनमा त्यही ज्याकेट छ्या।
ल, हामी त साडी लाएर मक्ख परेर बसिरहेछ यहाँ।
त्यही लाएर जाने भयो यसको जिन्दगी।
अब साडी साडी पायो, पहिरोहरू लगाउने दिन।
एउटा त्यही हो, अरू
अब छोराले फेरि पार्टी खान लैजाला नि त फेरि।
So guys, at last that's the end of the video for today. अनि सबैजनालाई ह्याप्पी मदर्स डे। सबैजना देश विदेशमा रहेको सबैजनाको आमा बाहरूलाई, या आमाहरूलाई म त ह्याप्पी मदर्स डे। एक दिन ढिलो भयो होला, किनकि ढिलो आउँछ मेरो एक दिन आजकल भ्लग होइन, आजको आज त हाल्दैन नि त, त्यही भएर सबैजनालाई ह्याप्पी मदर्स डे। अनि त्यही हो, सबैजनाले आफ्नो आमालाई माया गर्नु होला, त्यही हो। तर हामी छोरा मान्छे अलिकति आमाले भनेको चाहिँ टेर्दैनौँ, बाले भनेको चाहिँ टेर्छौँ कि होइन, त्यही पनि माया गर्नु। माया त सबैले गर्छ, अलिक नअटेरी हुने हो। मैले नि अलिक टेर्दैन, नढालिकन भन्ने भएछ। आमालाई चाहिँ अलिकति गन्दैन कि, माया चाहिँ हरिप गर्छ कि होइन, गन्दैन, तर गर्नुहोस् है, म जस्तो नहुनु होला। म अलिकति भनेको मान्दैन कि, म आफ्नै दुनियाँमा हुन्छु, त्यही हो। अनि राति राति केक किन काट्नुपर्छ भने चाहिँ दिनभरि टेन्सन हुन्छ नि त, अनि बिहान काट्यो अनि दिनभरि अनि त्यो पछि टेन्सन भयो भने त झुर हुन्छ नि त। राति मिला मिठो मिठो खायो भने चाहिँ राम्रो हुन्छ, त्यही भएर राति राति केक काट्नुपर्छ। त्यही भएर बर्थडेको नि राति काट, जेको नि राति काट्ने गर कि केक। अब ढिलो केही काम छ भने चाहिँ होइन, जस्तै अब भोलि कतै जाने हो भने चाहिँ अब काटिहाल्नु पऱ्यो होइन, दिनमै होइन, घर नबस्ने भए चाहिँ, नत्र चाहिँ राति राति काट। त्यही हो केटा, अन्तिममा केही पनि छैन। ह्याप्पी मदर्स डे सबैजनालाई, माया छ सबैजनालाई, सबैको आमालाई होइन, सबैको आमा मेरो नि आमाले क्या चाहिँ त्यस्तो होइन है, त्यस्तो हुनुपर्छ। तर अरूको आमा आफ्नो पनि आमा अलि कस्तो उस भयो यार छ्या। ल त्यही हो केटा, अन्तिममा त केही पनि छैन के अरे भन्नलाई, त्यही हो। अन्तिममा ह्याप्पी मदर्स डे सबैजनालाई। अनि त्यही हो, माया गर्नुहोस्, माया दिनुहोस्, माया लिनुहोस्, त्यही हो होइन। संसार चलेछ मायाले होइन, के चलेछ संसार मायाले चलेछ मुजी। त्यही भएर माया गर मासला, सबैलाई माया गर, आमालाई मात्र होइन, बालाई नि गर, दिदी बहिनीलाई नि गर, अर्काको दिदी बहिनीलाई नि गर, सबलाई गर। अनि दिदी बहिनीहरूले पनि अर्काको दाजुभाइलाई नि गर। त्यो जिन्दगीभर सिङ्गल भएर बस्नुहुन्न के। यति नै हो केटा, पिस आउट।